नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ हामी चाहिँ यहाँ घाँस काट्न आएको छौँ होइन। अब यो हिउँदे मकै हामीले चाहिँ छरेको छौँ है, बाँदरले होइन यो मकै पनि खान थालिसकेको छ साथीहरू होइन। अनि यो हामीले कृषिको काम गऱ्यौँ भने साथीहरू अलिकति खट्नु चाहिँ सक्नु पर्दो रहेछ होइन, एकदमै गाह्रो चाहिँ हुन्छ साथीहरू है कृषकलाई चाहिँ। हेर्नुहोस् है मकै बारीभित्र हामी दुईजना चाहिँ मकै बारीभित्र घाँस काटिरहेको छौँ साथीहरू है। तपाईँहरूलाई देखाउन चाहन्छु। अनुहार पो पाच्दो रहेछ है। ए हामीले चाहिँ यसरी घाँस काटिरहेको छौँ होइन। मेरो बुढीले घाँस काट्दैछ है। ए घाँस म पनि काट्दैछु होइन। हामीले चाहिँ एउटा सानो राँगा लिएर आएका छौँ साथीहरू। यो राँगाबाट चाहिँ हामीलाई एक त बारीमा लाउने मल पनि प्रशस्त पुग्छ है यो घाँस दिएर होइन। पाडा पनि उता हुर्किने गर्छ, राँगो पनि। अनि यो मकै बारीभित्र घाँस छ साथीहरू। यो घाँसले हामीलाई चाहिँ धेरै कुरामा सहयोग गर्छ होइन। यसले यो झार पल्यो भने, यसरी घाँस पल्यो भने जमिन पनि चिसो हुने रहेछ क्या, सुक्खा नहुने रहेछ साथीहरू। आया घाँस नकाटी चाहिँ मान्छेको बास नहुने भयो साथीहरूलाई। हेर्नुहोस्, बुढीले घाँस काटेन भने कुले हान भनेर भनिरहेछ। यता फेरि टिक राजन भाइले रोप्नु भएको छ। यो टिक यत्रो ठुल्ठुलो भयो है, तर यसले लास्टै बढी सेभ गर्दो रहेछ है। केही पनि हुनु नदेला जस्तो छ, के गर्ने हो है। यो मकै चाहिँ बिहानी पख चाहिँ एक्लै ढेँडो आएर सत्यनाश बनाउँछ है यहाँको। एक्लै ढेँडो आएर सबै मकै खाएर है खतम बनाउने रहेछ है। मकै चाहिँ जे होस् यो राम्रै छ यसपाल होइन।
जताततै दिशा गरेको के
ल हेर्नुहोस् कुकुर छाउरा काले, तैँले पनि कुटाइ खान्छस् यस्तै तरिकाले नि।
अलि राम्रो गर्ने कसले माया राखेको छ।
ओइ